दर्शकवृन्द यति बेला ड्याम बारिसक्नु भएको छ।
यो हाम्रो टेस्टिङ है सर।
टेस्टिङ हो, टेस्टिङ।
हजुर।
भयो भयो, जानु जानु जानु, हान्दै हान्दै।
ल, यहाँ सम्पूर्ण दर्शक महानुभाव तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ नि यति बेला पाइप जडान भइसक्ने अवस्था छ। के खाँदैछ यहाँ कुकुरले त? ओहो, खानेकुरा यहाँदेखि झिकेर खाएको त होइन नि। ओहो, यहाँ पाइप जडान भइसकेको छ। अघि तपाईँहरूलाई देखाएको थिएँ मैले, यहाँ पाइप जडान सुरु भएको यहाँदेखि सुरु गरिसकेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ओहो, एकैछिनमा चमत्कारी भइसक्यो, हेर्नुहोस् है, चमत्कारी भइसकेको छ। यो पानी अहिले तपाईँहरूले देखिरहनु भएको छ, धरानमा पानी लगेर पनि उब्रिएको अवस्था छ। यो उब्रिएको पानीलाई चाहिँ यति बेला पुनः फेरि धराने जनताहरू यति बेला काकाकुल अवस्थामा छ। उहाँहरूको प्यास मेटाउनको लागि नगर प्रमुख मेयर हर्क साम्पाङले यति बेला सुरुवात गर्नुभएको छ। यो दोस्रो योजना कोकाहा 2 कोका 1 अघिल्लो सालै सफल भइसकेको छ। ल दर्शक पनि यति बेला निकै तलसम्म पाइप एकैछिनमा जडत गर्ने काम भएको छ। हेर्नुहोस् है, कोका खाने पानी आयोजनाको यो दोस्रो हो। यो दोस्रो यो आयोजना जसरी पहिलो योजनामा जसरी हामी लागेका थियौँ त्यसरी नै यति बेला यो योजनालाई पनि सफल बनाउनको लागि लागेका छौँ। दर्शकबिन यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यति बेला धमाधम
आराम त के, म त बिरामै यो कोकामा त्यो होइन के
पाइप जोड्ने काम धमाधम भइराखेको छ।
ए ढुङ्गा पाइप सबै बोक्नु
ल दर्शकबिन यहाँसम्म आइसकेको छ। निकै टाढादेखि पाइप चाहिँ जडान आजै मात्रै भएको छ। दर्शक महानुभाव, पाइप सकियो हो? पाइप सकिएको?
यति नै, यति नै हो।
हजुर यति नै हो। ल आजको दिनमा पाइप सकियो भन्ने खालको जानकारी भयो। ल ल है, ल है दर्शकबिन, धमाधम। ल है, ल ल है दाजु,
छोड्दै रहेछ नि, सक्ने छोडिदिइहाल्यो।
अन्तिम होला सायद यो।
होइन, सेकेन्ड लास्ट।
अझै छ एक गाउँ।
अझै एकचोटि एउटा छ अझै, ए माथि छ, माथि छ।
ए माथि
ए यो सेकेन्ड छ, अब अन्तिम छ माथि। त्यस पछाडि आजको जति पनि ल्याइएको छन् पाइप छ, त्यो पाइप चाहिँ सकिनेवाला छ है दर्शक महानुभाव।
कोठीमा हुनेले धेर भात खाँदैन रहेछ क्या। ए कोठीमा हुनेले मैले बिचारेको भयो भयो,
गाँस चाहिँ पानी त्यही छोडिदिउँ सरर भयो।
अँ हो,
के गर्ने त गर्ने
एकचोटि टेस्टिङ हुन्छ सर।
हामीले अघि गऱ्यौँ।
ए
अब फेरि गर्ने
अब त यो राजु सर 100-150 मिटरकै हाइटमा छ होला नि यो त होइन, धरानसँग त
यो त हो, त्योभन्दा 15-20 मिटरै हाइट जस्तो देखिन्छ। अब हामी नाप्छौँ पनि हजुर, पुरानोभन्दा 15 मिटर हाइटमा छ,
हो? ए हजुर हजुर, भनेपछि यो 15 मिटरले नि धेरै फरक पार्छ होला।
धेरै पार्नुपर्छ,
किनभने पानीको हेड चाहिँ बढ्छ।
बढ्छ। यतै सार्ने हो कि?
भयो, पर्दैन। अझै अझै थोरै
ए
जाऊ फेरि अर्को तल
हुन्छ यतिको
भयो, उता सार्नु न, सार्नु न, सारेर टाइट गर्नु न हेरेर। हो त्यो सार्नु
ठिक्क छ ल, नाप्नै पर्दैन, के गर्नै पर्दैन।
ल
ए
पानी चाहिँ बेलुका पर्छ जस्तो छ।
पर्दैन पर्दैन,
बेलुका पर्छ।
पानी पर्नुपर्छ हौ अब,
पर्नुपर्छ सर, तर कोही पर्नै सकेन।
दाजु त्यो पिलो मारिदिनु कि यता खोल्नु ल,
त्यही त तनाव छ।
त्यहाँ अनुसार थियो मरेन यो।
हलेसे त कतिको हान्यो हौ यसपालि मन्दा?
म त हलेको
होइन, मन्दाले हलेसे हानेर
नामको
अहिले के पो तपाईँको कान्छोरीको नाम त? कान्छोरीको नाम त के पो?
कान्छीको नाम रेशमा।
तल बस्ने हौ उयो अनुप नगर।
त्यो दाजु पर्दैन के छ
ओहो ज्याप्पै।
बबिता
क्या अघि नै हेरिसक्यो।
थेत्तेरी सानो पत्नाले पढ्दैन नि स्कुल।
र त अनि बबिता
ए बबिता कहाँ छ ऊ चाहिँ अहिले?
अहिले धरानमा
ए ऊ यता रेलबाईतिर। कतिजना हौ तपाईँको नानी चाहिँ?
चारवटा।
चारवटा।
जेठी पहिला गइसक्यो, जेठा कि जेठी पहिलाको जेठा, जेठा माइला एक भाइ मात्र।
पहिलाको जेठा एक भाइ नै के के हो
ए एक भाइ तिन बहिनी,
अघि हुइकेर जाने, हुइकेर कपाल त लट्टा परिसकेछ त।
झन्डै गाडीसँग ठोकियो। यस्तो हल्ला है बाइक त।
ए हो र, उहाँको छोरा
यस्तो ठ्याक्कै यस्तो कुनेटोमा यस्तो गाउने, अब त्यो गाउने ठ्याक्कै यस्तो झन्डै ठोकिएको नि, यस्तो यस्तो गर्ने।
सेम बाउ रहेछ नि त छोरा त अनि।
म जस्तै छ।
फोटोकपी।
पछि बुढेसकालमा सेम तपाईँ नै हो फेरि। बिहे गरेर सकेन छोराले त।
अब दाजु नकस्नु ल, त्यतिकै छोडिदिनु
राम
भोक मिठो कि भोजन मिठो? अब ट्याक्क
गङ्गेर
सक्यो। अब भरे
अब साथीहरू भोकले अब कोही कोही आफू झ्याप्पो अब बडा मिठो हुँदो रहेछ फेरि, बडा मिठो भएको।
हामी चाहिँ भोकाको भोकाइ
पानी खाएर अगाउनु भएको छ उहाँ।
पैसा
ल
हामीले खाना खाएको छैनौँ।
हजुर, आज खाना नभएकोले यसो कन्दमूलहरू खोजेर व्यवस्था मिलाइयो।
कन्दमूलहरू खोजेर मैले मात्रै खाएँ भन्नु न।
कोही अब नखाने होइन,
धेरै भयो।
अब
ओपन थियो त त्यहाँ त।
अब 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 भयो, यति भयो भाइ।
जे होस् टेस्टी चिजहरू। अब पानी टेस्ट गर्ने हो।
अब एक घाउ प्यान्ट टेस्ट गर्ने।
अगाउनु भएको हो सर तपाईँ?
म लगभग लगभग अलि पारा आयो, मेरो पारा आयो।
पारा आयो,
साथीहरू यता हुनुहुन्छ भोकै है। अब म चाहिँ फेरि खाइदिइहाल्छु क्या, यस्तो पारा आएको।
सही हो, सही सही।
एनर्जी बढ्यो।
मैले पनि 3 पिस त खाइदिएँ त।
जो साथी हुनुभयो, किनभने डराउन पाएँ।
यता 12-15।
मैले त 15-20 वटै लगभग
बधाई।
भयो भयो, ए भयो भयो, हो त्यहाँ राख हुन्छ।
ओहो
यत्तिकै यता बाढीले केही असर गर्दैन।
फोनै लागेन।
पछि सार्दा पनि हुन्छ, यो के फरक पर्दैन होला।
लु जेन्डर बोकेर हिँड न।
अब चाहिँ पानी पर्ने नै भयो।
खै सर अघिदेखि गरेको।
हिजो कि अस्तिको दिन पनि नि हामी जङ्गलमा थियौँ, पानी पर्छ भनेर सबै हो पानी पर्ने भयो भनेको होइन, स्याहार आयो गइहाल्यो।
है
ल दर्शकबिन, यति बेला यहाँ पाइपमा पानी झ्याप्पै उहाँहरूले हालिराख्नु भएको छ।
के सल्लाह गर्नु
यति बेला
भन्ने हुन्छ क्या मलाई।
टेस्टिङ हुँदैछ यहाँ। टेस्टिङको लागि यति बेला यहाँ झ्याप्पसँगले चाहिँ पानी बन्द गरिराख्नु भएको छ। तर पानी यहाँ छ्याप्पै माछा मर्ला जस्तो छ। माछा पो यहाँ त धेरै भुर्कुट होला जस्तो छ त। ओहो ल है साथी हो,
हिले चाहिँ हुनुपर्ने क्या।
हिले माछाहरू त टन्नै छन्, टन्नै छन् यार। लु त,
गङ्गटा गङ्गटा हो बु
ओहो लु माछा छ है साथीहरू, ल
न हिले
माछा छ है।
तार हालिदिनु है, त्यस्तो गर्नु
यो त अब हात घुसार्नुपर्छ क्या, हात ऊ हात घुसार्नुपर्छ क्या।
औ उहाँहरू हो एक्सपर्ट यसको।
ल ल दर्शकबिन, पानी पनि छ्याप्पै मरिसक्यो है। ल है,
कत्रो पानी आउँछ तल।
ल ल अब चाहिँ
उताबाट गयो त पानीले तानेन,
अलिक पानी तानेन।
पानी यति बेला वास आउट गर्दै हुनुहुन्छ दर्शक महानुभाव।
त्यत्रो पानी
ल दर्शकबिन, यति बेला यहाँ पानी दर्शकबिन यति बेला ड्याम बारिसक्नु भएको छ। यहाँदेखि पानी तल पठाइसक्नु भएको छ दर्शक महानुभाव। पानी त तानेन है, के तान्यो हो?
तल झरेको छ, तर यसो एयर उ गर्नुपर्छ।
ए पानी तल झर्न चाहिँ झऱ्यो
राम्रै झरेको छ।
हो। दर्शकबिन तल एकचोटि तपाईँहरूलाई म देखाउँछु तल कत्रो पानी झरिराखेको छ।
पत्रकार भाइ
धरान बगाउँछ
खै कोन त लोले गएको रहेछ,
त्यही त, के नपुग्या हो?
अलिक लोले गएको छ है।
धरान बगाउला जस्तो छैन क्या हो? ल यति बेला म तलतिर पानी कत्रो रहेछ।
हस्, हामी यहाँ एयर पनि गरेर आउँछौँ।
एकचोटि म
एकछिन अलिक बिस्तारै लिनु है,
दर्शक यो पाइप विस्तार गरिसकेपछि चाहिँ मजाले पानी नजानुको कारण चाहिँ बिच बिचमा पाइपहरूमा चाहिँ हावा भरिएको कारणले गर्दाखेरि पानी चाहिँ नै पास हुने नहुने रहेछ। त्यसो भएको हुनाले गर्दा एयर लिक गर्नुपर्ने छ।
यतिमा हावा हुन्छ।
हावा
हावा आउनुपर्छ।
ओहो ल
तान्छ तान्छ
आएको थियो हावा कि
आयो त,
हावा थियो गऱ्यो होइन।
जानु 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 हान्दै हान्दै।
ल
आउँदा थुन्दै थुन्दै आउनु।
ल एयर लिक गर्दै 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 यति बेला उहाँ जाँदै हुनुहुन्छ।
कति लानु भने नि 5वटा लानु।
अलि जुन ठाउँ अग्लो छ नि
पानीको मुहान चाहिँ माथि छ।
हुन्छ
ओह्रालो पर्छ।
त्यसै पनि एयर लिक गर्दै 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 हामी यति बेला जाँदैछौँ। हावा यो बिच बिचमा चाहिँ यसरी हावा भएको कारणले गर्दाखेरि पानी चाहिँ सजिलैसँगले पास नहुने रहेछ। त्यसो भएको हुनाले गर्दाखेरि बिचबिचमा चाहिँ हावा फाल्नको लागि चाहिँ सानो काँटीले चाहिँ हावा फाल्नुपर्ने रहेछ। त्यो हावा चाहिँ त्यसलाई उहाँले फाल्दै यति बेला गइराख्नु भएको छ। एकदमै चिप्लिने सम्भावना धेरै हुन्छ है यस्तोमा चाहिँ।
टाढो बाटोमा मात्रै बज्छ भने त यहाँ पनि बजिरहेको छ भाइ,
हावा छ, ए पुरै हावा रहेछ।
बजिरहेको।
ऊ परको डिलमा चाहिँ थियो होला सायद, अग्लो ठाउँ।
पानी आउने भने बाढी जान्छ, त्यो माथि आउँछ म यहीँ सधैँ बस्ने मान्छे, यो माथि आउँछ, माथि हान्छ भनिदिन्छु।
हजुर, कसले
अघि भने सुन्नु भयो, माथि हान्छ। म यही ठाउँमा जन्मेको हुर्केको, यहाँदेखि आउँदै आउँदैन पानी।
पानी कहाँदेखि माथि जान्छ अरे?
ऊ त्यो ढुङ्गा नाङ्छ अरे। त्यस्तो गफ हजुर।
कसले त्यसो भन्यो यो खास? कसले त्यसो भन्यो?
अघि त्यहाँको भाइले
चिन्नुहुन्छ नि उहाँ?
के थियो नि, यहीँकै स्थानीय सशस्त्र प्रहरीमा निस्किएको।
यहाँकै स्थानीय, तपाईँ पनि स्थानीय? ए हो
त्यो ढुङ्गा नाङ्छ अरे, कहाँ नाङ्छ? बढीमा यहीँसम्म आउँछ होइन, त्यस्तो नाङ्दैन नि।
हो ओहो।
म यहीँको स्थानीय कति चाहिँ नै बसेको।
ए भनेपछि अघि तपाईँले यहाँ किन यसरी गर्नुभएको? पानीले पछि भ्राङडुङ पारिदिन्छ, माथि माथि पानी आउँछ भन्दै हुनुहुन्थ्यो, त्यही भन्नुभयो हो?
यो ढुङ्गा नाङ्छ।
त्यो ढुङ्गा तपाईँले पनि हँसाउनु भयो, मजाले हँसाउनु भयो।
म पहिला नै किन अब साह्रो नै आयो भने यहीँसम्म कतासम्म आउँछ, त्यहाँसम्म
आउँछ है, किनभने यहीँ यतिकै हेर्दा पनि देखिन्छ नि त होइन?
देखिन्छ।
थाहा हुन्छ नि त।
पानी बगेको नै यही नै हो, यही नै हो।
यही नै हो। यहाँदेखि उँभो त साह्रै नै गर्दा नि जाँदैन हौ,
जाँदैन नि, कहाँ जान्छ, यत्रो ओह्रालो छ अनि कहाँ जाने, तानिहाल्छ नि,
सुइँ बगेर गइहाल्छ होइन?
गइहाल्छ।
पक्कै पनि पक्कै पनि। दर्शकबिन, त्यही त मान्छेले के के भन्छन् के के भन्दैनन्, आफ्नो ठाउँको कुरा हो। तर हामी हाम्रो योजना जसरी हुन्छ सफल गरेरै छाड्ने छौँ। र अब तल पानीको मात्रा हेर्न जान्छौँ है हामी, कस्तो छ एकचोटि। कत्रो आयो पानी भने जस्तो पानी आएन क्या हो? पानी पुरै यता बगिरहेछ नि। आम्मा, अझै पानी यहाँ। ओहो, यत्रै हो पानी, यो अझै आउँछ।
लामो तान्दा त ठुलै ठाउँ छ, टाढो
ल दर्शकबिन, पानी तपाईँले यहाँ देखिरहनु भएको छ। यो अझै पनि विशेषमा एयर लिक गर्न बाँकी छ। पानी अहिले यहाँ यत्रो आएर यता पनि यति ठुलो छ, हेर्नुहोस् है, यता पनि पानी यति ठुलो छ। यो त्यत्तिकै वेस्टेज भइराखेको छ। यो पानीलाई फेरि सदुपयोग गर्नको लागि मेयर हर्क साम्पाङ लागि परिराख्नु भएको छ। यो पानी मलाई लाग्छ छिट्टै नै धरान पुग्नेछ। यो पाली नभए पनि अर्को हिउँदोको लागि चाहिँ यो पानीले पर्याप्त मात्रामा चाहिँ धराने जनताहरूको प्यास मेटाउनेछ भन्न चाहन्छु। यति ठुलो पानी यहाँ पनि बगिराखेको छ। ल यो पानी हेर्दाखेरि बिचबिचमा अब यो एयर लिक गर्न बाँकी छ होइन, पानी पास भयो भन्ने नै लाग्छ मलाई। फेरि एकचोटि,
हजुर
फेरि एकचोटि
हेर्नु सर, आयो त, ल हेर्नु बढ्यो नि होइन, बढ्छ के सर।
आयो आयो।
यो तपाईँको भर्खर रहेछ कि यो एकदम बढेर आउँछ। ल ल हेर्नु, ल ठिक छ नि?
ठिक छ नि। यत्रो पानी धरानमा पुग्ने 24 घन्टा झर्ने हो भने त धेरै नै ठुलो रात हुन्छ होला है।
हजुर हो नि सर,
ओहो,
यो हाम्रो टेस्टिङ है सर।
टेस्टिङ हो, टेस्टिङ।
हजुर
बिचबिचमा यसरी टेस्टिङ हुँदै जान्छ होइन,
हजुर, ए हाम्रो हुँदैछ।
बिचबिचमा यसरी टेस्टिङ हुँदै जान्छ।
ल सर, फुल आयो नि अब यो।
फुल आयो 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 आयो, फुल आयो, फुल
भयो सर, अघि तपाईँलाई मैले भनेको थिएँ। ल
आयो आयो, पानी आयो। ल है दर्शक महानुभाव, ओहो पानी त भयङ्कर आयो, भयङ्कर भयङ्कर।
तपाईँले सानो खोज्नुभयो, यसरी बढ्यो क्या सर। सँगसँगै यो चाहिँ किनिहाल्छ क्या। यो हाम्रो कोका खोला खाने पानीको यो 200 मिटरको टेस्टिङ। आज हामीले यो 2085 कार्तिक महिना 25 गते हामीले आजबाट यो कोका खोलाको दोस्रो प्रोजेक्ट सुरु गरेका छौँ। र दोस्रो प्रोजेक्टको हाम्रो यो 200 मिटरमा चाहिँ हामीले पानी परिक्षण गरेका छौँ। यो अझै हावा चाहिँ रिलिज हुन बाँकी नै छ र पनि पानीको फ्लो यसरी भरिसक्यो र हाम्रो अब यो निरन्तर जोडिनेछ र यसरी पानी भर्दै जाने अवस्था।
200 मिटरमा पहिलो पानी परिक्षण यति बेला भएको छ दर्शक महानुभाव।
भइहाल्छ।
ल अझै यता पनि यति ठुलो पानी बगिरहेको छ। ल है अझै सफल भएको छ भन्दै यहाँबाट चाहिँ अहिले भलाई भने म पनि बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला तपाईँहरूलाई कस्तो लागिरहेको छ। नयाँ योजना टेरे कोकाको दोस्रो योजना सुरु भएको छ। यहाँको अपडेट पनि तपाईँहरूको माझमा सकेसम्म मैले दिने प्रयास गर्ने नै छु। हेर्दै गर्नुहोला।